दर्शक महानुभावहरू, हाम्रो विशेष गरी अछामी दमाईको एकदमै अगुवा अग्रज आज यो सहयोग हस्तान्तरण कार्यक्रममा हुनुहुन्छ, आदरणीय बुवा बुदे दमाई हुनुहुन्छ। उहाँलाई एकदम छोटो म बाइट दिन चाहन्छु। जसो उहाँले जुन पीडा त्यो देखिसकेपछि बोल्न सक्नु भएन। प्रवासमा रहेर जुन हाम्रा नेपाली दाजुभाइहरूले जुन लोकेन्द्र भण्डारी, लक्ष्मण नेउपाने लगायत त्यहाँ धेरैको नाम अघि हामीले जानकारी गराइसकेका छौँ। उनीहरूले त्यो हाम्रो स्वर्गीय अङ्कल कृष्ण दमाईको मृत्यु भइसके पश्चात उहाँकी श्रीमतीलाई केही राहत, उहाँको घाउमा मलम लगाउने प्रयास गर्नुभएको छ। तपाईँलाई कस्तो लागिरहेको छ बुवा?
मलाई राम्रो लागेको छ हजुर। हाम्रो एउटा मूल्य परेको एउटा बालकाले दुधदेखि रानी भएकी मान्छेलाई यो सहयोग गर्ने मान्छेलाई धन्यवाद छ। तिम्रो एकसत्र होइजाऊ, एउटा अझ पनि हुने हो, मूल्य पाल्नुपर्ने तिमीलाई भगवान्ले पनि हेर्ला, म राम्रो काम हुनेछ हजुर। हामीले धेरै गति मानिएको छ, धेरै सहयोग गरेको हामीलाई हर्ष लागेको छ। तर यो कामलाई हामीले ठिकै मान्यौँ। तर एउटा के गर्ने त, को हुन्छ अर्काको दुई छोरी एक छोरो छ, दुध बिक्री रानी छ, जिमी छैन, जग्गा छैन, खानु छैन, पिउनु छैन। त्यो सहयोग गर्ने मान्छेलाई हामीले धेरै गति मानिएको छ, त्यसले हजुरको धन्यवाद छ। अरू हामी के भन्ने हौँ, अझ पनि सहयोग हुनेछ हजुरको आश भरोसा भए। ल अब अरू के हामी के भन्ने हौँ त।
ल, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामीले तपाईँले जुन भने जानकारी गराए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास तेलङ्गाना राज्य तथा एलपी नगर समितिको पहलमा कमल बजार नगरपालिका वार्ड नम्बर 7 सेरा निवासी स्वर्गीय कृष्णबहादुर दमाईको मृत्यु भइसके पश्चात उहाँको श्रीमती तथा ती बच्चाहरूलाई राहत पुगोस् भन्ने उद्देश्यले जुन सहयोग पठाउनु भएको थियो त्यो सहयोग हस्तान्तरण हामीले गरिसकेका छौँ। प्रवासी नेपाली मञ्च भारत राज्य भयो, ब्याकग्राउन्ड ठिकै हो। ल, प्रवासी नेपाली मञ्च सम्पर्क मञ्च भारत तेलङ्गाना राज्य समिति एलपी नगर समिति तथा कमल बजार नगरपालिकाका विशेष सहयोगी मनहरू तेलङ्गाना राज्यका कोषाध्यक्ष लोकेन्द्र भण्डारी, नगर अध्यक्ष दीपक बोहरा लगायतको टिमलाई म लक्ष्मण नेउपाने लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले दिएको सहयोग हामीले जस्ताको तस्तै पीडितलाई हस्तान्तरण गरिसकेका छौँ। आगामी दिनमा पनि तपाईँले यस्ता सहयोगहरू अझै गर्नुहुनेछ भन्ने आश पनि गरेका छौँ र यसै भिडियो मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सहयोग हस्तान्तरण भिडियोबाट क्यामेराम्यान हिक्मत नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।